नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी बालेन सरकारसँग बुद्धिजीवीहरूले गरेको आश र दलहरूप्रतिको दृष्टिकोण के छ भन्ने विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। जेनजी क्रान्तिपछि भएको निर्वाचनले नयाँ शक्तिको रूपमा रासोपाको सरकार बनिसकेपछि यति बेला बालेन सरकारबाट राम्रा कामहरूको थालनी हुनेछ र विकृति र व्यथिति विरुद्ध त्यसको अन्त्यको लागि केही राम्रा कामहरूको सुरुवात हुनेछ भन्ने अपेक्षा सर्वत्र गरिन्छ र त्यस्तै आश र अपेक्षा चाहिँ जेनजी क्रान्तिबाट पाठ सिकेर परम्परागत शक्तिका रूपमा रहेका काङ्ग्रेस, एमाले र नेकपा लगायतका दलहरूले पनि सचिन्छन् भन्ने विश्वास र आश पनि त्यत्तिकै रहेको छ। आजको दिनमा उभिएर हेर्दा, निर्वाचनपछिको आजको दिनसम्म हेर्दा सरकारको कार्यशैली कस्तो देखिन्छ र दलहरू र दलका नेतृत्वहरूको आनी बानी र व्यवहार कस्तो देखिन्छ भन्ने सवालमा पनि हामी केन्द्रको सिंहदरबारदेखि सातै प्रदेशको प्रदेशसभासम्म जोडेर हामी एकजना बुद्धिजीवीको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरिरहनुभएका प्राध्यापक डाक्टर महानन्द चालिसे हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयको निमित्त रजिस्ट्रार हुनुहुन्छ र आफैमा अध्ययनको विषय र प्राध्यापनको विषयले हेर्दाखेरि उहाँ व्यवस्थापन विज्ञ हुनुहुन्छ र व्यवस्थापन संकाय त्रिवीको उहाँ डिन पनि हुनुहुन्छ। जनताले सर्वसाधारणले जसरी यो सरकारबाट आश गरिरहेका छन् त्यस्तै बुद्धिजीवीहरूले गरेको आश चाहिँ के देखिन्छ भन्ने सवालमा उहाँको अनुभव र विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर।
अब यो नयाँ शक्तिको बनेको यो सरकारको यो अवधिलाई हेर्दाखेरि जनताले गरेको आशा र बुद्धिजीवीले गरेको आशामा कति मेल खाइरहेको छ यो सरकारसँग?
एकदम महत्त्वपूर्ण सवाल राख्नुभयो। मलाई लाग्छ करिब 11 महिना अगाडि यही विषयमा पनि हामीले एउटा गहन छलफल गरेका थियौँ। हामीले अहिले हेऱ्यौँ भने सरकार परिवर्तन हुँदैमा राजनीतिक सुधार हुन्छ भन्ने छैन। संसारका पोलिटिकल साइन्ससँग रिलेटेड अथवा म्यानेजमेन्टसँग रिलेटेड तपाईँले कतिपय प्र्याक्टिसेसहरू, इभिडेन्स हेर्नुभयो भने यद्यपि जेनजी मुभमेन्टबाट एउटा राजनीतिक संस्कारको विकास भएको त देखिन्छ, तर यद्यपि हामीले एकदम गहिरो र माइक्रो लेभलबाट र म एउटा व्यवस्थापनको प्रोफेसरको हैसियतले व्यवस्थापकीय र प्रशासनिक पर्सपेक्टिभबाट हेर्ने हो भने संस्थागत सुधार हुन अझै आवश्यकता छ, हैन? राजनीतिक चेतनाहरू चाहिँ मा केही परिवर्तन अथवा केही प्याराडाइम सिफ्ट भएको देखिन्छ पोलिटिकल थटहरूमा, पोलिटिकल कल्चरहरूमा। तर पोलिटिकल कल्चर परिवर्तन हुँदै गर्दा इन्स्टिट्युसनल रिफर्म जुन जेनजी मुभमेन्टको एक्सपेक्टेसन र उसले खोजेको कुरा के हो भने संस्थागत सुधारमा परिवर्तन गर्ने। उसले वास्तवमा सरकार परिवर्तन भन्दा पनि जेनजी मुभमेन्टको चाहिँ एउटा इफोर्ट के थियो भने सरकार परिवर्तन भन्दा पनि जुन डेलिभरीका कुराहरू, गभर्नेन्सका कुराहरू, सुशासनका कुराहरू, सर्भिस डेलिभरीका कुराहरू, करप्सनका कुराहरू, नीति निर्माणका कुराहरूमा परिवर्तन हुनुपर्छ, जसले गर्दा जस्टिस र न्यायचित हिसाबले समाजले त्यसको परिवर्तनको महसुस गर्न सक्छ भन्ने थियो। र यो बिचमा केही राजनीतिक कल्चरहरू, पोलिटिकल थटहरू चाहिँ सबैमा आएको छ, तर इन्स्टिट्युसनल रिफर्मको लागि चाहिँ हामीले थुप्रो अझ यसमा धेरै कुराहरू अपुरो भएको जस्तो चाहिँ मलाई लाग्छ।
जो नयाँ शक्तिको सरकार आइसकेपछि बालेन प्रधानमन्त्री, जो 36 वर्षका युवा, त्यो पनि इन्जिनियरिङ पृष्ठभूमिका प्रधानमन्त्री बालेन शाह, अब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले जो चाहिँ अर्थको क्षेत्रमा राम्रै चलेको होइन, यस्तो अनुहार सहितको यो सरकार बनिसकेपछि यसले बुद्धिजीवीहरू, तपाईँ जस्तो बुद्धिजीवीहरूको मन चाहिँ सजिलै जित्न सकिरहेछ या धर्मको अवस्थामा देखिन्छ?
दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, कुनै पनि देशको अर्थव्यवस्था, पोलिटिक्स र त्यसको व्यवस्थापकीय पर्सपेक्टिभमा यो politics for popularity or politics for performance दुईटा फिलोसफी चाहिँ एकदमै महत्त्वपूर्ण। यो फिलोसफी भन्दा पनि this is a reality. र अहिले नै एकदम सबै हिसाबले हामीले विश्लेषण गरिसक्नुपर्ने अवस्था छैन, किनभने अहिले केही समय अगाडि सरकारको सम्बन्धित निकायहरूका पर्फर्मेन्स इन्डिकेटरहरू पनि नेपाल सरकारबाट त्यो जारी भएको अवस्था छ र त्यसकारणले अहिले सरकारका विभिन्न अङ्गहरूमा बस्ने जुन इन्स्टिट्युसनहरू छन् तिनीहरूले यो पोलिटिक्स फर पर्फर्मेन्स भन्छौँ हामी, त्यो पर्फर्मेन्स, सर्भिस डेलिभरी, गभर्नेन्स जुन जेनजी मुभमेन्टको मूल चाहिँ मन्त्र थियो, मूल अप्रोच थियो, त्यो अप्रोचलाई नै फोकस गरेर चाहिँ काम हुन जरुरी छ। तर यद्यपि हामीले अहिले नै सबै चिज केही पनि भएन अथवा गलत डिरेक्सनमा गइरहेको छ भन्ने कुराहरूमा ठ्याक्कै त्यो ह्यास्टी कन्क्लुजनमा गइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन, होइन?
जस्तो बालेन सरकार बनिसकेपछि जस्तो 100 बुँदे शासकीय सुधारको कार्यसूचीदेखि लिएर त्यस यता त 18 बुँदे प्रतिबद्धता होइन, नीति तथा कार्यक्रम, बजेट समेत र सरकारका विभिन्न समयमा भएका निर्णयहरू पनि यो 5 महिनाको अवधिभित्र चाहिँ देखिन्छ नि, त्यसले चाहिँ के इन्डिकेट गर्छ त?
त्यसले के इन्डिकेट गर्छ भने यद्यपि त्यो पोलिसीका कुराहरू, उहाँहरूले ल्याउनुभएका विचारका कुराहरू, उहाँले ल्याउनुभएका नीतिका कुराहरू एउटा ठाउँमा छ भने कार्यान्वयन पक्ष अर्को हो। र कार्यान्वयन पक्षमा अहिले हामीले हेऱ्यौँ भने कार्यान्वयन गर्ने कसले भन्दा इन्स्टिट्युसनहरूले गर्ने हो, ब्युरोक्रेसीहरू हुन्छन् विभिन्न चाहिँ, जस्तो स्थानीय सरकार होला, प्रदेश सरकार होला, केन्द्रीय सरकार होला, र त्यहाँ भएका ती इन्स्टिट्युसनल मेकानिजमहरूमा अझ ट्रान्सफर्मेसन हुन सकेको छैन।
ए
त्यो हिजोदेखिबाट नै जुन किसिमको पोलिटिकल हामी अर्थोडक्स भन्छौँ, जुन किसिमको ब्युरोक्रेटिक मेकानिजम्सहरू छ होइन, ती मेकानिजमहरूमा अझ सिम्प्लिफाई गरेर त्यसलाई अझ लुब्रिकेटिङ गरेर जान जरुरी छ। किनभने अहिले हामीले नीति आफैमा गलत हुँदैन र त्यसलाई कति कार्यान्वयन गऱ्यौँ त्यो, किनभने त्यो इम्प्लिमेन्टेसन पार्टमै गएर अहिले पनि मलाई लाग्छ गभर्मेन्टका कतिपय कुराहरू, सरकारका कतिपय राम्रा पक्षहरूलाई त्यसको कार्यान्वयन पक्षमा गएर चाहिँ कहीँ रोकिएको, त्यसमा इन्स्टिट्युसनहरूले सपोर्ट नगरेको अथवा त्यसमा चाहिँ अर्को कुनै मेकानिजमहरू त्यहाँ ब्यारियर भएको ती कुराहरू देखिन्छ। तर त्यसको लागि के त भन्दा मैले अघि नै यहाँसित के निवेदन गरेँ भन्दा यस पोलिटिकल फिलोसफी र पोलिटिकल कल्चरमा व्यापक परिवर्तन हुँदै गर्दा पनि त्यो संस्थागत सुधार हुन चाहिँ जरुरी छ कि, किनभने यो धेरै सबै मान्छेले नबुझ्न सक्छ यो कुरा चाहिँ, होइन?
त्यो भने हजुर, तपाईँले त्यो भनेपछि सरकार परिवर्तन भएर मात्रै पुग्दैन, ती संस्थाहरू
हुँदैन हुँदैन। सरकार परिवर्तन भएर मात्रै तपाईँले हामीले जस्तो चाहिँ राजनीतिक परिवर्तन अथवा राजनीतिबाट हुने चाहिँ जुन सर्भिस डेलिभरीका कुरा, गभर्नेन्सका कुरा, इन्स्टिट्युसनल बिल्डिङका कुराहरू, जस्टिसका कुराहरू, ती कुराहरूमा चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ। त्यो संस्थागत सुधार नै आवश्यकता छ।
तपाईँले त्यस्तो केही अप्ठ्यारा या चुनौतीहरू देख्नुभयो? यो सरकारले राम्रो नियतका साथ केही निर्णयहरू गर्यो तर कार्यान्वयनमा चाहिँ ती संस्थाहरू, ती संस्थाका हेडहरू नसचिँदाखेरि ती अवरोध र बाधकको रूपमा देखिए।
अब अहिले सबभन्दा ठुलो कुरो हामीले व्यवस्थापकीय हिसाबले र यसलाई पोलिटिकल राजनीतिक विश्लेषकहरूले पनि कहिलेकाहीँ, यद्यपि म पोलिटिकल एनालिस्ट त होइन, तर मैले कतिपय परिवर्तनहरू, कतिपय राजनीतिक कुराहरूलाई चाहिँ एउटा व्यवस्थापनको लेन्सले हेर्ने गरेको छु। अहिले मेन समस्या भनेको त स्पिड र इन्स्टिट्युसन बिचको ब्यालेन्स भन्छौँ कि हामीले। जुन सरकारको स्पिड छ नि, एउटा केही काम गरौँ भन्ने हुटुटी त अवश्य छ, किनभने युथहरू मोस्ट अफ अहिले पोलिटिकल लिडरसिपमा हुनुहुन्छ, सरकारको लिडरसिपमा हुनुहुन्छ, उहाँहरूमा हामीले त्यो किसिमको हुटुटी देखिन्छ। तर त्यो हुटुटी र त्यो किसिमको चाहिँ स्पिड हो नि, हुटुटी, स्पिड र इन्स्टिट्युसनल जुन अप्रोच हो नि, त्यो अप्रोच चाहिँ के त भन्दाखेरिमा ठ्याक्कै टाइअप हुन नसकेको हो कि, मेल खान नसकेको हो कि।
मेल खान सकिरहेको छैन
कहिलेकाहीँ हामीहरूले काम गर्ने क्रममा पनि हामीले हेऱ्यौँ भने कतिपय कुराहरू तपाईँको चाहिँ त्यो नमिलेको कारणले चाहिँ सुशासन, रोजगारी, भ्रष्टाचार नियन्त्रणका कुराहरूमा होइन समस्या परेको छ। कहिलेकाहीँ अहिलेको सरकारले अलिकति स्पिड अप काम गरौँ भन्दा त्यहाँ कतिपय संविधानका कुरा छन्, विधिका कुरा छन्, पद्धतिका कुरा छन्, सिस्टमका कुराहरू छन्, ती सिस्टम, विधि र प्रक्रियाहरूले पनि कहीँ बेरियर गरेका हुन् कि हामीले तिनीहरूलाई पनि रिफर्म गर्नुपर्ने जरुरी हो कि। त्यो कारणले पनि अहिले त्यो किसिमको चाहिँ जुन सरकारको स्पिड र
त्यो चाहिँ ती संस्थाहरूको
इन्स्टिट्युसनलको चाहिँ एक्टिभेसन भन्छौँ हामी, इन्स्टिट्युसनलको अप्रोच चाहिँ टाइअप हुन सकेका छैन
त्यो एउटा उदाहरण चाहिँ एउटा लिन सकिन्छ नि। यो सरकार आएपछि युवाहरूले भरिएको जमात अनि झन्डै 2/3 जनादेशबाट बनेको सरकार केही गरौँ भन्ने हुटुटी छ।
हो।
46 साल यताका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेर जुन उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्यो नि, त्यो चाहिँ सर्वोच्च अदालतले त्यसलाई रोकिदियो, एउटा प्रक्रियागत नमिलेको भनेर होइन। त्यो सरकारको स्पिडसँग ती संस्थाहरू, एउटा उदाहरण मात्रै लिएको सर्वोच्च, त्यस्तै अन्य अन्य पनि धेरै छन्। यही नै भन्न खोजेको हो।
एक्ज्याक्टली, अब यो मात्रै नभइकन थुप्रो कुराहरू छन्। अब हामीहरूले क्याटेगोरिकल्ली यसको विश्लेषण गर्ने हो भने हामीसित धेरै समय लाग्छ। हामीसित लट्स अफ इभिडेन्सेसहरू छन् होइन, किनभने हामी बौद्धिक वर्गले हामीले विश्लेषण गरेका छौँ। अलिकति राजनीतिभन्दा फरक बसेर, पोलिटिकल इस्युभन्दा फरक बसेर चाहिँ हामीले विश्लेषण गर्दाखेरिमा कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्नुहोस्, हामीसित भएका एक्जिस्टिङ रुल्स यदि इन्टरभेन्सनको लागि, यदि परिवर्तनको लागि त्यो विश्वव्यापी मान्यता हो र हामी कहाँ पनि आवश्यकता छ। कुनै विद्यमान कानुन अथवा पोलिसी अथवा पद्धतिले रोक्छ भने त्यसलाई पनि इन्टरभेन्सन गर्न जरुरी छ। तर अहिले अलिकति समस्या कहाँ के भइरहेछ भन्दाखेरिमा सरकार, न्यायपालिका अथवा अरू मेकानिजमहरूमा चाहिँ एकदम फ्रेङ्कली स्पिकिङ त्यो कतै चाहिँ तालमेल नमिलेको हो कि हामीले सरकारले केही काम गर्न खोज्यो भने कहीँ संवैधानिक निकायहरू, कहीँ कानुनी चाहिँ लिगल इन्स्टिट्युसनहरू होइन, ती कुराहरूले गर्दा कतै चाहिँ त्यो स्पिड अप जान नसकेको अथवा त्यसले गर्दा फेरि कतिपय हामीहरूले काम गर्ने क्रममा पनि तपाईँको गभर्नेन्सका कुराहरू, विधिका कुराहरू, सिस्टमका कुराहरू, प्रणालीका कुराहरूमा पनि कुन लेभलको इन्टरभेन्सन गरेर जाने होइन भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ।
हो हो
त्यस कारणले पनि अझ त्यो सहज ढङ्गबाट जुन गभर्मेन्टले जुन कुरा सोचेर जेनजी मुभमेन्टले भन्छु म त, सरकार भनेको चाहिँ सरकार परिवर्तनले ठुलो पोलिटिकल ऊ हुने होइन, हामीसँग चाहिँ इन्स्टिट्युसनल रिफर्म नै हुन जरुरी छ। पोलिटिकल चेन्जपछि त्यो इन्स्टिट्युसनल रिफर्म हुन जरुरी छ, त्यो अझ बाँकी छ हेर्नुहोस्।
हो
अनि त्यो भयो भने बल्ल सर्भिस डेलिभरीमा हुनसक्छ, ठ्याक्कै जनताले आश गरेका कुराहरूमा चाहिँ सरकारले अथवा सरकारका निकायहरू सर्भिस डेलिभरीहरू दिने संस्थाहरूले चाहिँ बेटर प्र्याक्टिस र बेटर काम गर्न सक्छ, नतिजा आउन सक्छ, त्यो रिजल्टहरू आउन सक्छ त्यसरी चाहिँ।
त्यो भयो नि नतिजा आउन सक्छ होइन। यस्तै कुरामा तपाईँले अहिले जे फिल गर्नुभएको थियो, मैले अघिल्लो एपिसोडमा एकजना वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर नारायण घिमिरेसँग कुरा गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, हामी 2024 सालको कानुनलाई समातेर काम गर्दैछौँ। अहिले 82को जेनजी विद्रोहपछिको यो सरकार युवाहरूको सरकार छ, काम गर्ने हुटहुटी हुँदा हुँदै पनि सर्वोच्च अदालत अख्तियार लगायतकामा पुनर्संरचना नगरेसम्म यो सरकारले नतिजा दिन सक्दैन अथवा संविधानलाई अब चाहिँ संशोधन गरेन भने यो दुर्घटना हुन्छ भन्नेसम्मको उहाँको चाहिँ खतराको सूचना चाहिँ उहाँले दिँदै हुनुहुन्थ्यो कि। अहिले तपाईँले भन्नुभयो नि जुन संस्थागत सुधार नआउँदाखेरि काहीँ न काहीँ बाधा अवरोध छ भन्ने कुरामा। अर्को कुरा, यो सरकारसँग बुद्धिजीवीहरूले कति आश गरेका छन् या यो सरकारले चाहिँ तपाईँहरू जस्तो बुद्धिजीवीको मन सजिलै जित्न सक्यो कि सकेन भन्ने कुरामा तपाईँ लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको छ नि, त्रिभुवन विश्वविद्यालय लगायत धेरै विश्वविद्यालयहरूमा भिसीको नियुक्ति भयो नि उपकुलपतिको, त्यो अनुहारलाई हेरेर कतिपयले चाहिँ एउटा समावेशिताको र अर्को चाहिँ मेरिटोक्रेसीको हरण भयो भन्ने पनि गर्छन् नि, तपाईँलाई यसमा कुनै टिप्पणी छ?
अब यस्तो यसमा मेरो त्यति ठुलो टिप्पणी छैन, तर मेरिटोक्रेसी भन्दै गर्दा एउटा चाहिँ निश्चित हो होइन, कुनै पनि संस्थालाई ड्राइभ गर्नको लागि त्यसको व्यवस्थापकीय नलेज, प्रशासनिक नलेज, एकाडेमिक प्र्याक्टिसेसहरू, रिसर्चका कुराहरू र त्यो लिडरसिप र एकाडेमिक्स भन्ने कुरा फरक कुरा हो। एकदमै ठुलो एकाडेमिसियन चाहिँ ऊ may not be the good leader होइन। कहिलेकाहीँ हामी मेरिटोक्रेसीका इन्डिकेटरहरू हेर्ने हो भने अहिले जुन मेरिटोक्रेसी चाहिँ अहिलेको सरकारले मात्रै ल्याएको होइन, इभन योभन्दा अगाडि हेर्नुभयो भने प्रचण्ड सरकार र ओली सरकारको बेलामा पनि त्यो मेरिटोक्रेसीको जुन टर्मिनोलोजीलाई ल्याइएको थियो होइन। त्यो बेलामा पनि विभिन्न डिनका नियुक्ति हुन सक्छन्, उपकुलपतिका नियुक्ति हुन सक्छन्, तर त्यो मेरिटोक्रेसीलाई रियल्ली त्यो सम्बन्धित संस्थामा कम्प्याटिबल हुने हिसाबले प्र्याक्टिस गरियो कि गरिएन, मेरिटोक्रेसीका इन्डिकेटरहरू रियल्ली मेजरेबल, अब्जेक्टिभ थिए कि थिएनन् र त्यो मेरिटोक्रेसी अनुरूप नै सेलेक्ट भएका हुन् कि होइनन् भन्ने कुरामा अहिले कता कता अलिकति शङ्का उब्जिनु स्वाभाविक हो, किनभने यसमा पब्लिक अडिट पनि हुन जरुरी छ।
ए
अहिले जुन कुरा बढी समाजमा विवादमा आउँछ, जुन कुरामा कसैले चाहिँ तपाईँको प्रश्न चिन्ह खडा हुन्छ भने हामीहरूको व्यवस्थापकीय भाषामा त्यसको पब्लिक अडिट हुन जरुरी छ। हेर्नुहोस्,
अब अहिलेको पार्टी रासोपा नयाँ शक्तिको रूपमा छ, यसले त चुनावी नारा नै लगाएको थियो जान्नेलाई छान्ने भनेर के, अनि उपयुक्त ठाउँमा उपयुक्त पात्रलाई स्थान दिने पनि भन्ने थियो होइन। जस्तो अब अहिले धेरै देशहरूमा राजदूतहरू खाली नै रहेको छ, त्रिवीमा उपकुलपति नियुक्ति गर्दा मेरिटोक्रेसीमा प्रश्न उठिरहेकै अवस्था छ होइन। अब बुद्धिजीवीहरूको विश्वास चाहिँ यो सरकारले जित्न सक्छ कि सक्दैन त? अब
एउटा यहाँले हेर्नुभयो भने मैले योभन्दा अघिल्लो तपाईँसित छलफलमा पनि भनेको थिएँ, हामी नजिकैको भारतमा हेर्नुभयो भने भारतमा जसले सरकार चलाउनुहुन्छ उहाँहरूको लास्ट थिङ अप्रोच भनेको थिङ्क ट्याङ्क मोडल छ कि उहाँहरूले प्र्याक्टिसनरसँग सुन्नुहुन्छ, ब्युरोक्राटसँग छलफल हुन्छ, अनि फाइनल्ली सरकारले गर्ने कति इभिडेन्स बेस्ड पोलिसी हो, इभन बजेट ल्याउनु पनि त्यो कति इभिडेन्स बेस्ड बजेट हो भन्ने कुरा एउटा थिङ्क ट्याङ्क छ। त्यहाँका टप युनिभर्सिटीका टप जसले रिसर्च र अनुसन्धानमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेका, प्राध्यापन क्षेत्रमा बसेका राम्रा विश्वविद्यालयका प्राध्यापकहरूको एउटा रोस्टर छ होइन। त्यो रोस्टर एज अ थिङ्क ट्याङ्कको रूपमा त्यहाँबाट चाहिँ सरकारले कन्सल्टेसन गर्छ र अनि कस्तो बिजनेस मोडलको कुरा हुनसक्छ, विकास मोडलको कुरा हुनसक्छ, अर्थशास्त्र सम्बन्धी मोडलको कुरा हुनसक्छ, ती कुराहरू चाहिँ त्यसरी आइन्छ भने हामी कहाँ अलिकति त्यो प्र्याक्टिस भएको चाहिँ हामीले देखेका छैनौँ। तर त्यो भए पनि तपाईँको कस्तो छ भन्दा पर्सनल एप्रोचमा कुनै मान्छेसँग सोध्नु त्यो अर्को पक्ष हो, प्रोफेसनल्ली त्यो थिङ्क ट्याङ्क छ नि जसले कन्ट्रिब्युट गरेको छ होइन, त्यो चाहिँ हामी कहाँ चाहिँ विश्वविद्यालयको पनि बाट जुनसँग रिलेटेड भएका प्राध्यापकहरू अथवा त्यो बौद्धिक जगतसँग त्यो बौद्धिक वर्ग छ अथवा हामीसित एकदमै सक्षम जसले इन्टरनेसनल कन्सल्टिङ दिन सक्ने राजनीतिको क्षेत्रमा हुनसक्छ, अर्थव्यवस्थाको क्षेत्रमा हुनसक्छ, समाज रूपान्तरको क्षेत्रमा हुनसक्छ, हामीसित यहाँ यस्ता प्राध्यापकहरू हुनुहुन्छ कि जसले अन्तर्राष्ट्रिय रूपबाट पनि त्यो विज्ञता राख्नुहुन्छ होइन। मैले चिनेका पनि दुई चारजना प्राध्यापकहरू अरू देशको चाहिँ सल्लाहकार, त्यहाँको सरकारको सल्लाहकार भएर पनि काम गरेका प्राध्यापकहरू हामीसँग छन्। तर त्यस्ता प्राध्यापकहरूको एउटा डेभलप थिङ्क ट्याङ्क को चाहिँ प्रयोग चाहिँ अहिलेको सरकारले पनि अलिकति गर्न नसकेको हो कि होइन।
थिङ्क ट्याङ्क, तर घोषित अघोषित रूपमा त त्यस्ता थिङ्क ट्याङ्क जस्ता संरचनाहरू त धेरै देखिन्छ नि। सरकारी स्तरमा हेर्ने हो भने सिंहदरबारभित्रको राष्ट्रिय योजना आयोग
तर अब त्यसले कति चाहिँ इभिडेन्स बेसमा काम गरेको छ होइन। अब त्यो स्वतन्त्र रूपले काम गर्नु पर्यो। अब तपाईँको सरकार जाँदा जाँदै राष्ट्रिय योजना आयोग पनि जान्छ होइन। भनेको मतलब त के बुझिन्छ भने एउटा सरकारको चाहिँ भनेको मान्ने अथवा सरकारसँग रिलेटेड भएका मान्छेहरूलाई त्यहाँ नियुक्ति गरिँदो रहेछ भन्ने हो नि त, होइन भने त त्यो त स्वतन्त्र बढी हो भने त त्यसले त, किनभने a government may come and go, but त्यो संस्थाले त सधैँ देशको विकासको लागि अथवा कन्ट्रीको डेभलपमेन्टको लागि त काम गर्नुपर्ने हो नि।
पछि
त्यो झन् मोर पोलिटिसाइज छ हेर्नुहोस्, हो त्यो झन् मोर त्यसलाई म राष्ट्रिय योजना आयोगलाई हो सरकारको योजनाको लागि उसले सहयोग गर्ने होला, तर राष्ट्रिय योजना आयोगलाई म थिङ्क ट्याङ्कको रूपमा मान्दिनँ।
स्थायी संरचना नै भएन त्यो थिङ्क ट्याङ्कको रूपमा,
किन मान्दिनँ भन्दा होइन, सरकार परिवर्तन हुँदा हुँदै उहाँहरूले राजीनामा दिनुहुन्छ, उहाँहरूले छोड्नुहुन्छ, यद्यपि आउने सरकारलाई सजिलो बनाउने भन्ने हिसाब हुनसक्छ, तर त्योभन्दा फरक तपाईँले even you can see the practice of the तपाईँको प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीको प्र्याक्टिस हेर्नुहोस् त थिङ्क ट्याङ्कमा उहाँले सबैसँग चाहिँ तपाईँको सल्लाह गरिसकेपछि लास्टली चाहिँ तपाईँको अस्ति मैले एउटा टाइम्स अफ इन्डियामा एउटा फिचर आर्टिकल हेरेको थिएँ, लास्टली चाहिँ चार पाँचवटा इन्डियाको राम्रो युनिभर्सिटीको प्रोफेसरको एउटा टिम हुन्छ, त्यो टिमसँग उहाँले त्यो आफ्नो मोडल राख्नुहुन्छ, आफ्नो प्रपोजल राख्नुहुन्छ, अनि त्यसपछि त्यसले सबै इभिडेन्स बेसमा हेर्छ, अनि त्यसपछि अगाडि बढ्ने नबढ्ने भन्ने कुराहरू चाहिँ त्यसले विश्लेषण गरे आउँछ। अनि उहाँले बोल्ने प्रत्येक कुराहरू हेर्नुहोस् त कति इन्टेलेक्चुअल र डेभलपमेन्ट मोडलसँग, अर्थव्यवस्थाको मोडलसँग चाहिँ रिलेट भएको र इभिडेन्स बेसमा हामी देख्छौँ।
त्यो चाहिँ हामीमा अभाव देखियो।
त्यो चाहिँ हामीमा सुधार गर्नुपर्ने छ, हामीले हुँदै नभएको त होइन, होइन।
तर प्रधानमन्त्री ती संरचना बाहेक जसलाई तपाईँ त्यो थिङ्क ट्याङ्कको रूपमा मान्नुहुन्न राष्ट्रिय योजना आयोगलाई, त्यो बाहेक पनि फेरि प्रधानमन्त्रीले आफ्नो छुट्टै सचिवालय राख्ने, सल्लाहकार सचिवालय राख्ने, ऊर्जा मन्त्रीको त 6 जना कि कतिजना त सल्लाहकारै छन् रे, अन्य अन्य मन्त्रीहरूले पनि सल्लाहकार कमिटी चाहिँ राखेका हुन्छ नि त्यो सपोर्टको लागि, त्यसले पनि त्यो पर्याप्त भएन।
अब मैले त्यसमा त्यति ठुलो विश्लेषण गरिनँ होइन, तर अहिले हामीले पनि पेपर र या त्यो पेपर न्युज पेपरमा देखेका छौँ, सरकारसँग अथवा सरकार सम्बन्धित मन्त्रालयमा थुप्रो चाहिँ सचिवालयको रूपमा चाहिँ थुप्रो मान्छेहरूलाई राखेको कुरा अहिले जुन हामीले पत्र पत्रिकामा जहाँ हामीले देखेका छौँ नि, उनीहरूले रियल्ली त्यो थिङ्क ट्याङ्कको रूपमा काम गरेको छ या त्यसको युज के हो अथवा त्यसको पर्पज के हो भन्ने कुरा त मलाई लाग्छ अब त्यसको आउटकम के आउँछ होइन।
तर त्योभन्दा अझ उन्नत
जुन सम्बन्धित मन्त्रालय अथवा सरकारको चाहिँ नीति कार्यक्रमहरूलाई कसरी कार्यान्वयन गर्ने अथवा त्यसको ठ्याक्कै जनतासँग त्यसको रिजल्ट चाहिँ कसरी देखिन्छ त्यसले पनि निर्धारण गर्छ कि जस्तो लाग्छ मलाई।
एकजना बुद्धिजीवीको हिसाबबाट हेर्दा के उसो भए बालेन सरकार युवाको एउटा आशा र अपेक्षाको केन्द्र हुँदाहुँदै पनि यो कतै न कतै अल्मलिरहेको अवस्थामा देखिएको हो?
अब ठ्याक्कै अल्मलिएको अवस्था त म भन्दिनँ, एउटा आफ्नो स्पिडमा गएको देखिन्छ। यद्यपि there are so many ब्यारियरहरू छन् होइन, अझै पनि हामीले किनभने थुप्रो कुराहरू जस्तो राजनीतिक पार्टीहरूमा पनि राजनीतिक चेत आए पनि राजनीतिक पार्टीभित्रै नै कतिपय कुराहरू इन्स्टिट्युसनल रिफर्म हुन सकेका छैन होइन। हामीले भन्छौँ कि सरकारले गर्ने काम हो भनेपछि त्यो कुनै पनि मल्टी पार्टी सिस्टममा, डेमोक्रेसीमा अथवा लोकतन्त्रमा सरकारको काम चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यो देशको अरू मल्टी पार्टी जुन सशक्त राजनीतिक पार्टीहरूको चाहिँ अप्रोच अथवा उनीहरू कति विकसित छन्, उनीहरू कति रूपान्तरित छन् भन्ने कुराले पनि प्रभाव पार्दो रहेछ। हेर्नुहोस्, सरकारले आफूले काम गरिरहेको हुनसक्छ, तर त्यसमा अरू पोलिटिकल डाइमेन्सनहरू त्यो पनि एउटा महत्त्वपूर्ण हुनसक्छ भने सरकारभित्रकै पोलिटिकल अङ्ग छ नि, जस्तो अहिले सरकारमा हुने अथवा अहिले जुन रासोपा लिडिङ गभर्मेन्ट छ, रासोपा लिडिङ गभर्मेन्टमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ भएका प्रत्येक लिडरहरूमा त्यो राजनीतिक चेतना, राजनीतिक संस्कार अलमोस्ट भनौँ इन एन एभरेज हाम्रो अनुसन्धानले अब वान टु वान चाहिँ हेर्दाखेरिमा केही प्रब्लमहरू होला, अलमोस्ट त्यो पोलिटिकल चाहिँ रिफर्म हुनुपर्छ अथवा हामीले देश र जनताको लागि हामीले काम गर्नुपर्छ, हामी एकदमै निष्पक्ष भएर हामी काम गर्नुपर्छ, सर्भिस डेलिभरीमा, मेकानिजममा, करप्सनमा, जेरो टोलरेन्समा भएर हामी काम गर्नुहुन्छ भन्दै गर्दा पनि त्यो आफै जुन इन्स्टिट्युसनल अप्रोचमा हामीले हेर्ने हो भने त्यहाँ पनि केही इन्फेक्सनहरू, त्यहाँ पनि केही डिफिसियन्सीहरू देखिन थालेका छन्। तर त्यस्ता इन्फेक्सन र डिफिसियन्सीहरूलाई उहाँहरूले समयमै सुधार गर्न जरुरी छ। अदरवाइज के हो भने त्यही राजनीतिक पार्टी जसरी हिजो जुन समस्याहरू आयो नि, त्यो समस्या यो लिडिङ जुन अहिले सरकार लिडिङ पार्टीमा पनि नहोला भन्न सकिँदैन।
तपाईँको मूल्याङ्कनमा चाहिँ यो बालेन सरकार या रासोपाको यो सरकारलाई चाहिँ यति बेलाको अब यो अवस्थामा हेर्दाखेरि अवसर बढी छ कि चुनौतीको चाङ चाहिँ बढी छ?
अवसर देख्छु म त। चुनौती त अफकोर्स लिडरसिपमा गएपछि you have to face the challenges होइन, यो त बिग अपर्च्युनिटिज हो अहिले, किनभने still the society is accepting. हामीले जति कुरा गर्दै गर्दा पनि, हामीले जति कुरा अहिले विभिन्न कुराहरू आए पनि अहिले पनि स्टिल समाजले एक्सेप्ट गरेको छ होइन, जनमतले एक्सेप्ट गरेको छ होइन। त्यो अवस्थामा त हामीले यसलाई चाहिँ किन अवसरको रूपमा लिनु पर्यो, किनभने हामीभित्र रिफर्म गरेर, हाम्रा इन्स्टिट्युसनलहरूलाई रिफर्म गरेर यो सर्भिस डेलिभरी, यो जुन गभर्नेन्सका कुराहरू, यी कुराहरूमा हामीले चाहिँ बेटर प्र्याक्टिसेसहरू गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ।
जस्तो तपाईँ त ज्ञान र रणनीतिक व्यवस्थापन विषयमा विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ। नेपालमा नेतृत्व असक्षम हुनु या असफल हुनुमा व्यवस्थापकीय कमजोरी नै बढी देखिन्छ होइन? अघि तपाईँले भनिहाल्नुभयो इन्स्टिट्युसनहरूमा त्यो जुन इम्प्रुभ हुनुपर्ने त्यो अझै भइसकेको छैन, त्यसकारण सरकारको स्पिड अनुसारको नतिजा आउन चुनौतीपूर्ण छ भन्नुभयो नि। यो सरकारमाथि चुनौतीभन्दा अवसर बढी छ भनिरहँदा त्यो चुनौती भए देखेका चुनौतीलाई पनि अवसरमा परिणत गर्न र नतिजामा देखिने गरी आउनलाई चाहिँ यो सरकारले चाहिँ केमा चाहिँ ब्रेक गर्दै हुन्थ्यो जस्तो लाग्छ त?
यो महत्त्वपूर्ण इस्यु यही नै हो। वास्तवमा सरकारले कहाँनिर समस्याहरू छन् त्यसको माइक्रो लेभलबाट अध्ययन गरेर ती समस्या मात्रै आइडेन्टिफाइड गरेर हुँदैन, ती समस्याका समाधानहरू के के हुन सक्छन् होइन, सल्युसन, त्यो ठ्याक्कै सल्युसनहरू के हो र त्यसलाई हामीले कसरी कार्यान्वयन गर्ने। किनभने अहिले सबभन्दा अहिले पनि समस्या के देखिएको छ भने इम्प्लिमेन्टेसनको फेजमै प्रब्लम छ कि होइन। सरकारले ल्याएका नीति होला, कार्यक्रम होला, अथवा कुनै मन्त्रालयसँग सम्बन्धित कार्यहरू हुनसक्छ, कुनै नेतृत्वसँग सम्बन्धित कार्यहरू हुनसक्छ, कुनै अब हामी भन्छौँ यो सांसदहरू कुनै प्रत्येक आफ्नो निर्वाचन क्षेत्रसँग रिलेटेड हुनसक्छ होइन। त्यसमा सबै राम्रो कुराहरू गरेको देखिन्छ, तर त्यो कार्यान्वयन पक्षमा गएर हेऱ्यो भने कार्यान्वयन पक्ष एकदमै फितलो छ। अब कार्यान्वयन पक्ष फितलो हुने भनेको मतलब के हो भन्दाखेरिमा त्यो जहाँ इम्प्लिमेन्टिङ निकायहरू छ त्यो इम्प्लिमेन्टिङ निकायहरूमा अझै पनि हामी फरक ढङ्गबाट जानुपर्छ। अझै पनि हामीले जनतालाई, समाजलाई त्यो सर्भिस डेलिभरीमा हामी फोकस गर्नुपर्छ होइन, गभर्नेन्समा हामीले फोकस गर्नुपर्छ। जस्तो अहिले डिजिटलाइजेसनको खुब कुराहरू चलिरहेछ नि त होइन। एउटा यो सरकारको यो जुन 100 बुँदेमा हेर्नुभयो भने यो डिजिटल फ्रेमवर्क, डिजिटलाइजेसन होइन, एआई इनेबल अफकोर्स।
त्यसमा प्राथमिकता।
तर त्यो भन्दै गर्दाखेरिमा के हो भन्दाखेरिमा अहिले हेऱ्यो भने सँग यो चाहिँ त हामीले अर्गनाइजेसन भनौँ, सार्वजनिक संस्थाहरू भनौँ, अरू अर्गनाइजेसन हो भने त्यो भनेको महत्त्वपूर्ण निकाय हो सर्भिस डेलिभरीमा। ठ्याक्कै सरकारको भिजनलाई अथवा सरकारको जुन प्लानलाई कार्यान्वयन गर्ने भनेको चाहिँ के त भन्दा ती सार्वजनिक निकायहरू हुन्। ती सार्वजनिक निकायहरूमा पनि तपाईँ हामी कहिलेकाहीँ सुनिन्छ भने धेरै ठुलो फिलोसफिकल कुरा गर्नु त 10 दिन सर्भर बन्द भएर चाहिँ काम रोकियो होइन। त्यो बन्द सर्भर बन्द किन भयो भन्दाखेरिमा एउटा कुनै मान्छेले उसलाई employee they resist change, we resist change. हेर्नुहोस्, जस्तो मै भनौँ न, मैले मेरो अब चाहिँ तपाईँको यो लाइसेन्स चाहिँ रिन्यू गर्न दिएको चाहिँ लगभग 2 वर्ष भयो होइन। त्यो लाइसेन्स रिन्यू गरेको कार्ड हुन्छ नि होइन, ड्राइभिङ लाइसेन्सको एउटा सानो बिल लिएर हिँडिरहेको छु म मेरो लेभलको मान्छे, म गएर 3-4 चोटि मैले भेटेँ सम्बन्धित निकायमा, स्टिल I'm not getting. भनेको मतलब त झन् हामी कहाँ त्यो पहुँच नहुने अथवा त्यहाँ जान नसक्ने एकदमै लोवर लेभलको मान्छेहरूको त सर्भिस डेलिभरीको अवस्था के होला त? समस्या त्यहाँनिर हो कि। समस्या चाहिँ हामीले ठुलो एकैचोटि ठुलो परिवर्तन गर्नुभन्दा पनि सानो सानो माइक्रो लेभलबाट पब्लिकहरूले त्यो चाहिँ महसुस गर्नु पऱ्यो क्या, ओहो परिवर्तन त साँच्चीकै भयो, केही कुराहरूमा भएको छ, केही कुराहरूमा सर्भिस डेलिभरीमा जे होस्
बालेन सरकार आउँदैखेरि आउन साथै
सुधारहरू भएको नभएकै होइन, भएको छ, एकदम भएको छ, त्यो स्पिड अप छ। त्यो स्पिडलाई पनि मैले भने नि है तपाईँको स्पिड र इन्स्टिट्युसन के, स्पिड र इन्स्टिट्युसन भनेको के हो भने एउटा मात्रै होइन, इन्स्टिट्युसन भनेको सरकारका इन्स्टिट्युसनहरू, जस्तो विश्वविद्यालय पनि एउटा इन्स्टिट्युसन हुनसक्छ। जस्तो अहिले हामीले हेर्नुभयो भने तपाईँले 3 महिनामा हामीले कुनै पनि रिजल्ट दिएका छौँ। अहिले सरकारको टार्गेट चाहिँ होइन 1 महिना 2 महिनामा रिजल्ट दिनुपर्छ भन्ने छ होइन। हिजो 16-17 महिनामा पनि रिजल्ट नभएकै अवस्था हो नि त, that is reality.
हुने थिएन।
तर अहिले हामीले 90 डेजभित्रमा त्रिभुवन विश्वविद्यालयको कुनै पनि पचासौँ हजार विद्यार्थीको जहाँ भोजपुरमा परीक्षा हुने होस् या जुम्लामा परीक्षा भएको होस्, त्यहाँबाट लिएर आएर समयमै हामी कापी परीक्षण गरेर त्यसको सम्परीक्षण गरेर हामीले 90 डेजभित्र चाहिँ हामीले चाहिँ त्यसको रिजल्टहरू दिएका छौँ। र त्यसलाई अझ एभरेज त्यसको मिडियन निकाल्ने हो भने लगभग 10-15 दिन हुन्छ। कुनै रिजल्ट हामी एक हप्तामा दिएका छौँ, कुनै 10 दिनमा दिएका छौँ, कुनै 15 दिनमा दिएका छौँ।
यो उपलब्धि हो,
हो नि त। भन्न खोजेको मैले के भने अब रिजल्ट टाइममा दिनु ठुलो उपलब्धि भनिन्छ एक किसिमले होइन, तर हिजोको त्यो यो ठुलो उपलब्धि होइन, यो त it's a natural thing, दिनुपर्छ।
यो ठुलो उपलब्धि हो सर, यो दिनुपर्छ नि।
तर यसलाई हामीले भयङ्कर सम्झ्यौँ कि, भयङ्कर सम्झ्यौँ कि।
जस्तै मैले यसमै जोड्न खोजेको चाहिँ
तर हामी कहाँ भएको संरचना, जस्तो स्पेसली त्रिभुवन विश्वविद्यालयको संरचना र मेकानिजमको हिसाबले गर्दाखेरिमा चाहिँ यो एउटा महत्त्वपूर्ण काम हो।
सर, यसमा एउटा जोड्न मन लागेको पुरानो सत्तासँग जोडेर। अब बालेन सरकार आएपछि टियु लगायतका ती संरचनाहरूमा तत्त विभागहरूमा या संकायहरूमा नयाँ कर्मचारी भर्ना त गरेका थिएन। पहिला 17 महिनासम्म लाग्ने या 10 महिनासम्म लाग्ने रिजल्टहरू अहिले चाहिँ 1 महिनामा या 3 महिनाभित्र आउने ढङ्गले चाहिँ कसरी भयो त? आखिर कर्मचारी तिनै हुन्, पहिलाकै सरकारले भर्ना गरेका हुन्। अब बालेन सरकारले त्यहाँ कुनै नयाँ कर्मचारी थपेको छैन, त्यही संरचनाले विगतमा त्यत्रो समय लगाए, अहिले चाहिँ 3 महिना या 1 महिनामा रिजल्ट दिइरहेछ। कसरी कायापलट?
हो, यही हो, यो सबभन्दा ठुलो हो यो लिडरसिप, यो माइन्डसेट होइन। अनि केही अहिले हामीले चाहिँ तपाईँले हेर्नुभयो भने हामीले केही यो डिजिटल उसबाट पनि हामी अनलाइनबाट पनि गयौँ हामीहरू होइन। जनशक्तिहरूलाई ट्रेन गराउने यो सबै कुराहरूमा भर परेको छ यो चाहिँ होइन। जस्तो परीक्षा प्रणालीदेखि लिएर फर्म भर्नेदेखि लिएर रिजल्टका कुराहरूलाई हामीले सकभर यसलाई यो IT इन्टिग्रेसनमा जानुपर्छ भनेर अहिले त्यो काम चाहिँ व्यापक भएको छ। अनि त्यो कारणले पनि हामीलाई सजिलो भएको छ भने हामीहरूका यसबिचमा हामीहरूले कर्मचारीहरूलाई यो IT enable बनाउने होइन, अर्को त्यो भएको छ भने होइन अब काम गर्नु नै पर्छ भन्ने पनि हो। त्यो त केही माइन्डसेटमा पनि अहिले लिडरसिपमा जो तत्त निकायमा त्यसको प्रमुख भएर चाहिँ काम गर्नुभएको छ, त्यो चाहिँ मैले यो टार्गेट बेसमा काम गर्नुपर्छ। अहिले तपाईँले हेर्नु भने इभन आज बिदा भन्छौँ हामी, बिदाको दिन पनि अहिले तपाईँको मेरो परीक्षा महाशाखामा जानुभयो भने त्यो शरीर दुखेको छ, तपाईँको चाहिँ सिटामोल खाएर परीक्षामा कर्मचारीहरूले काम गरिरहेछ, कम्प्युटरमा चलाइरहेछ। अनि त्यो त अब हामीले टार्गेटमा काम गर्नुपर्छ अथवा हामीले यति दिनभित्रमा रिजल्ट गर्नुपर्छ भनिसकेपछि त त्यो त गर्नु पऱ्यो नि त। किनभने तपाईँ हामी सबैले काम गऱ्यौँ भने तत्त निकायबाट काम भयो भने त्यसले सपोर्ट सरकार, इन्स्टिट्युसन होइन, यो टोटल नेसन बिल्डिङकै प्रोसेस पनि। यहाँ त के भने सबैले आफ्नो निकायमा मैले राम्रोसँग काम गर्नुपर्छ भन्ने सम्झ्यो भने त देश बनिहाल्छ नि।
निश्चय नै। जस्तो धेरै आश गरिरहेको छ, धेरै चाहिँ केन्द्र सरकार परिवर्तनले पनि त्यो निकायमा अलिकति माइन्डसेटमा चेन्ज आउँदाखेरि रिजल्ट चाँडै आयो भने जस्तै अब बालेन सरकारले चाहिँ विगतका व्यथितिहरूको अन्त्य गर्न सक्छ भन्ने चाहिँ यो सङ्केतहरू चाहिँ मिलिरहेछ, अथवा चाहिँ यो विगतमा कङ्ग्रेस, एमाले र माओवादीका जस्ता थिए यो पनि आएर नयाँमा केही गरौँ जस्तो गर्छन्, पछि फेरि उस्तै हुन्छन् भन्ने देखिन्छ।
अब यो कस्तो भने अझै पनि एउटा काम गर्ने प्रक्रियामै छ अहिलेको सरकार चाहिँ होइन। अहिले ठ्याक्कै एकदमै यसको चाहिँ मैले अघि पनि भने यसको एकैचोटि कन्क्लुजन हामीले निकाल्न सक्ने अवस्थामा छैन। तर के त भन्दा सबै इन्स्टिट्युसनहरूले, सबै बडीले, त्यो तपाईँ प्रदेश सरकार हुनसक्छ, स्थानीय सरकार हुनसक्छ होइन, केन्द्रीय सरकारका अङ्गहरू हुनसक्छ, सबैले एउटा कोलाबोरेटिभ एप्रोचमा चाहिँ काम गर्ने हो भने मलाई लाग्छ यो सरकार सक्सेस मात्रै नभइकन यो नेसनै सक्सेस हुने हो यो चाहिँ होइन।
हजुर, त्यो आश गर्न सकिन्छ।
त्यो सकिन्छ, किनभने किन परिवर्तन त हुन जरुरी छ कि। मैले त्यो बेलामा पनि भनेको थिएँ कि 11 महिना अगाडि जुन कुरा अहिले त्यही कुराहरू देखिएको छ, परिवर्तन हुन जरुरी छ। तर त्यो परिवर्तन चाहिँ के त भन्दा संस्थागत हिसाबले चेन्जेस आउनु पर्यो। परिवर्तन भनेको सरकार परिवर्तन हुँदै गर्दाखेरिमा त्यसमा चाहिँ देशमा विकास ऊहरू सबै हुन्छन् भन्ने होइन, होइन। राजनीतिक परिवर्तन सँगसँगै इन्स्टिट्युसनल रिफर्म हुनु पर्यो। त्यो इन्स्टिट्युसनल पोलिटिकल इन्स्टिट्युसन पनि हुनसक्छ र त्यो इन्स्टिट्युसन अरू डेभलपमेन्टको लागि अरू निकायहरू, पब्लिक सर्भिस डेलिभरी इन्स्टिट्युसन सबै हुनसक्छ, त्यसमा पनि रिफर्म हुनुपर्छ।
अब हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारसँग बुद्धिजीवीले गरेको आश के हो, दलहरूलाई र दलको नेतृत्वलाई हेर्ने दृष्टिकोणमा बुद्धिजीवीको विचारलाई आज हामी साझा गर्ने प्रयास गरेका छौँ। आज हामीसँग त्रिभुवन विश्वविद्यालयका निमित्त रजिस्ट्रार प्राध्यापक डाक्टर महानन्द चालिसे हुनुहुन्छ। उहाँ आफैमा व्यवस्थापन विज्ञ र व्यवस्थापन संकायको डिन पनि हुनुहुन्छ। उहाँको विचारमा केन्द्र सरकारदेखि प्रदेश सरकार र दलहरूको नेतृत्वको सुधारेको छविका सन्दर्भमा हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
सर, यो खास केन्द्र सरकार या प्रदेश सरकार या स्थानीय सरकारहरूसँग हुन्छ नि, जनताले गर्ने आश र यहाँहरू जस्तो बुद्धिजीवीले गर्ने आश उस्तै हुन्छ कि फरक हुन्छ?
फरक हुन्छ, किनकि यो तिनवटा लेयरको सरकारको आफ्नै किसिमको संरचना छ, आफ्नै किसिमको चाहिँ जब रेस्पोन्सिबिलिटीहरू छ। तर अब अहिले हामीसँग त्यो देखिएको वर्तमान सन्दर्भमा हामीले हेऱ्यौँ भन्दाखेरिमा केन्द्र र स्थानीय सरकारमा जनताहरूले केही एक्सपेक्टेसन मिट भएको देखिन्छ होइन, अफकोर्स। तर यो प्रदेश सरकारको चाहिँ हामीले हेऱ्यौँ भने मैले त्यो बेलामा पनि भनेको थिएँ, अब प्रदेश सरकार चाहिँ ले गर्न सकेन भन्दै गर्दा अहिले नै हामीसँग नेपालमा सङ्घीयता चाहिँ असफल भयो भन्ने निष्कर्षमा हामी जानुहुन्न फेरि, किनभने हाम्रो संविधानको चाहिँ कन्स्टिट्युसनको मेन इस्यु नै फेडरलिजम छ होइन। तर त्यहाँनिर के छ भन्दा एउटा ठुलो समस्या चाहिँ प्रदेश सरकारमा अहिले पर्फर्मेन्स पुनर्संरचना चाहिँ गर्न जरुरी छ। मैले एउटा केही समय अगाडि एउटा टिममा बसेर हामीले एउटा अध्ययन पनि गरेका थियौँ र त्यो अध्ययनको चाहिँ फाइन्डिङ तपाईँलाई मैले यहाँ थोरै एकदम सर्टकटमा मैले राख्न चाहन्छु। एउटा पर्फर्मेन्स पुनर्संरचना गर्नुपर्ने अवस्था अहिले स्पष्ट छ र यसका तिनवटा समस्याहरू छन्। अहिले प्रदेश सरकारसँग हामीले हेऱ्यौँ भने तिन किसिमको समस्याहरू देखिएको छ त्यो अध्ययनबाट। एउटा पहिलो फेडरल डोमिनेन्स छ होइन, फेडरल सङ्घबाट र अधिकार संविधानमा बाँडिए पनि व्यवहारमा केन्द्रको नियन्त्रण अझै बलियो छ होइन। प्रदेशहरू वित्तीय रूपमा पनि सङ्घमा अत्याधिक निर्भर छन्। तपाईँले हेर्नुभयो भने चाहिँ प्रोभिन्सियल गभर्मेन्टको फाइनेन्सियल स्ट्राटेजी के हो त, फन्डका सोर्सेसहरू के हुन् त भन्ने कुरामा हामीले हेऱ्यौँ एउटा फाइनेन्सियल पर्सपेक्टिभबाट, किनभने म त एउटा व्यवस्थापनको प्रोफेसर भएको नाताले कतिपय त्यो केन्द्र सरकारको सोर्स र प्रोभिन्सियल सरकारका सोर्सहरूमा बाझिएको छ। भनेको मतलब त्यो कर चाहिँ प्रदेश सरकारले लिने कि केन्द्र सरकारले लिने, अथवा त्यहाँका रिसोर्सेसहरू, लोकल रिसोर्सेसहरू युटिलाइज अथवा एक्सप्लोइट चाहिँ कसले गर्ने भन्ने क्रममा पनि एउटा किसिमको डिमार्केसन छैन।
खालि राजनीतिकरण, राजनीतिक हिसाबले यसलाई के भन्न सकिन्छ भने राजनीतिक रोजगारीको केन्द्र। मैले त स्पष्ट भन्छु, पोलिटिकल इम्प्लोइमेन्ट सेन्टर।
भयो, प्रदेश प्रदेश सरकार भयो।
यस अहिलेसम्म प्रदेश सरकारले गरेको काम कारबाही हेर्दा त्यो पोलिटिकल इम्प्लोइमेन्ट हो भयो कि इन्स्टिट्युसनल, हामी कर्पोरेट इम्प्लोइमेन्ट मात्रै इम्प्लोइमेन्टमा राजनीतिक रोजगार भन्छौँ नि, त्यो राजनीतिक रोजगार एउटा पोलिटिकल चाहिँ एउटा फेडरल डोमिनेन्सको कारणले
भनेपछि प्रदेशलाई हेर्ने बुद्धिजीवीको दृष्टिकोण त्यो भयो होइन।
त्यो एकदम ठ्याक्कै निष्कर्ष चाहिँ त्यो
तर फेरि जनताले हेर्दाखेरि चाहिँ हामीलाई नजिकको सरकार भयो, एकैचोटि सिंहदरबार जान परेन, काठमाडौँ जान परेन, सुरुमा हामी पालिकामा जान्छौँ, त्यसपछि प्रदेशमा जान्छौँ, काठमाडौँ जाने पर्ने हाम्रो खर्च कटौती भयो, नजिकको सरकार भयो भनेर त स्थानीय सरकारलाई र प्रदेश सरकारलाई चाहिँ सर्वसाधारणले चाहिँ त्यसरी हेर्छ नि फेरि।
त्यसरी हो गर्नुपर्ने, हामीले त्यसरी हो। त्यही भने नि कार्यान्वयनमा अहिले समस्या भनेको गर्नुपर्ने त्यसरी हो। अनि अर्को दोस्रो छ अहिले चाहिँ प्रदेश सरकारमा पहिलो फेडरल डोमिनेन्स हो। त्यो केन्द्र शासित सरकारले, सङ्घीय सरकारले पनि त्यसको टिओआर अथवा त्यसको डिमार्केसनहरू, त्यसको चाहिँ हामी एसओपी भन्छौँ होइन, त्यसको अहिले पनि तपाईँले हेर्नुभयो भने प्रोभिन्सियल गभर्मेन्टको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर भन्छौँ हामी म्यानेजमेन्टको टर्मिनोलोजीमा, त्यो देखिँदैन। किनभने केन्द्रले नै त्यसलाई कतिपय कुराहरू होल्ड गरेको छ भने सेकेन्ड प्रब्लम चाहिँ कस्तो छ भने प्रदेश सरकारको चाहिँ पोलिटिकल इनस्टेबिलिटी छ। अर्को दोस्रो हाम्रो फाइन्डिङ के निस्किएको छ भने प्रदेश सरकारहरूलाई सङ्घीय राजनीतिक समीकरणको विस्तार जस्तो व्यवहार गरिन्छ र सरकार परिवर्तन, मन्त्रालयको बाँडफाँड र सत्ता समीकरणले प्रदेशको नीति निरन्तरतामा कमजोर बनाएको छ। तपाईँले अहिले भर्खर हामीले यो बागमती प्रदेश लगायतमा देख्छौँ नि, हेर्नुहोस् त what is happening there. अब यसले तपाईँको यसले त कन्टिन्यू हिसाबले प्रदेशको विकासमा फोकस हुनुपर्नेमा स्टिल पोलिटिकल चाहिँ तपाईँको एलोकेसनको आधारले सरकार कतिचोटि परिवर्तन, प्रदेश सरकारमा पनि त स्टेबिलिटी आउनु पऱ्यो नि होइन र?
के प्रदेश सरकार
उसको आफ्नो नीति हुन्छ, आफ्नो मेनिफेस्टो हुन्छ, प्रदेशको शिक्षा नीति होला, प्रदेशमा कतिवटा विश्वविद्यालय राख्ने अथवा प्रदेशमा को चाहिँ रेभिन्यू मोडलहरू के हो, कस्ट सेन्टरहरू के हुन्, लोकल रिसोर्सेसहरूलाई कहाँ कसरी एक्सप्लोइट गर्ने, त्यहाँका प्रदेशमा भएका कति हजार युवाहरूलाई रोजगारीसँग जोड्ने, सेल्फ अन्टरप्रेन्योरसँग जोड्ने, प्रदेश लेभलको चाहिँ इनोभेसन सेन्टरहरू कसरी बनाउने भन्ने कुराहरू प्रदेशले हेर्नुपर्ने होइन, त्यो किसिमको चाहिँ नीति ल्याउनु पर्ने होइन। त्यहाँ त अहिले पनि त्यहाँ चाहिँ हिजोकै राजनीतिक पार्टीहरूको चाहिँ बाहुल्यता भएको चाहिँ प्रदेश सरकारमा अहिले ठ्याक्कै त्यही रिफ्लेक्सन, हिजोको केन्द्रमा भएको रिफ्लेक्सन अहिले चाहिँ तपाईँको प्रोभिन्सियल गभर्मेन्टमा भएको छ। त्यो चाहिँ वास्तवमा प्रदेशको विकासको लागि त्यो अभिशाप हो।
भनेपछि प्रदेश
हेर्नुहोस्, त्यस कारणले यो दोस्रो पोलिटिकल इन्स्टेबिलिटी। अब मैले तेस्रो भन्छु, मैले यहाँहरूलाई तिनवटा फाइन्डिङ चाहिँ यो फाइन्डिङमा तपाईँहरूलाई म डिसिमिनेट पनि गरिदिउँला यो report, if you want to see यो रिपोर्ट म दिन्छु। अर्को तेस्रो चाहिँ पर्फर्मेन्स लेजिटिमेसी। हामीले निकालेको तेस्रो फाइन्डिङमा के भने नागरिकले प्रदेश सरकारबाट प्रत्यक्ष लाभ महसुस गर्न सकेनन्। सुन्नुहोस्, भने सङ्घीयताको लेजिटिमेसी नै प्रश्नमा पर्न सक्छ। 2026को एक अध्ययनले समेत, त्यो जुन हामीले गरेको अध्ययनले समेत नागरिकहरू प्रदेशभन्दा स्थानीय तह वा सङ्घीय राजधानीतर्फ चाहिँ तपाईँको सेवा खोज्न जाने प्रवृत्ति देखिएको छ। अब यसलाई चिर्नको लागि त के हुनु पर्यो भने प्रोभिन्समा पनि क्लियर चाहिँ पोलिसीहरू, उनीहरूको इम्प्लिमेन्टेसन प्लानहरू, कस्तो कस्तो सेवाहरू दिने, कस्तो कस्तो आर्थिक मोडलहरू त्यहाँ हुने, सामाजिक रूपान्तरण कति हुने भन्ने कुरा त आउनु पर्यो नि।
भनेपछि तपाईँले चाहिँ प्रदेश सरकारको यो प्रदेश सभाहरूको चाहिँ अहिलेसम्मको यो अभ्यासलाई हेर्दा दुई कार्यकाल भयो होइन, दुई कार्यकालको अभ्यासलाई हेर्दा चाहिँ त्यहाँ राजनीतिक संस्कृति विकास गर्ने भन्दा पनि त्यहाँ चाहिँ के सत्ताको चलखेलमा या गिराउने र बनाउनेमा चाहिँ विकृति बढिरहेको देख्यो तपाईँले?
हजुर,
एउटा राजनीतिक नेतृत्वलाई व्यवस्थापन गर्ने एउटा
हो, हुन त यो संविधानमा यो राख्ने क्रममा यो बडो चाहिँ देशको समग्र यो चाहिँ ओभरअल स्पेक्ट्रम डेभलपमेन्टको हिसाबले प्रोभिन्सियल गभर्मेन्टको परिकल्पना गरेर हामीले कन्स्टिट्युसनमै त्यसरी आएको हो। तर त्यसलाई यही समस्या हो कि त्यसलाई चाहिँ त्यहाँनिर त्यो कार्यान्वयन गर्ने क्रममा, अब त्यहाँ त्यसलाई ड्राइभ गर्ने क्रममा त्यहाँ राजनीतिक चाहिँ एउटा कोलाबोरेसन, राजनीतिक संस्कारहरू डेभलप गरेर एउटा कमसेकम थुप्रो पार्टीहरू मिलेर पनि प्रदेश सरकारहरू निर्माण गर्दै गर्दा यसलाई हामीले स्थायित्व दिनुपर्छ। किनभने हामीहरूको उद्देश्य भनेको जनतालाई रोजगारीसँग जोडिएको छ, जनताको सेवा प्रवाहसँग जोडिएको छ, डिजिटल गभर्मेन्टसँग जोडिएको छ भन्ने कुरा त त्यो त सरकारले बुझ्नुपर्ने हो नि, प्रदेश सरकारले त्यो बुझेको देखिन्छ। तपाईँलाई पनि मैले प्रश्न गरेँ, त्यो बुझेको देखिन्छ? देखिँदैन नि। त्यही अहिले मैले भने नि एउटा निष्कर्ष के त भन्दा रिजनल डेभलपमेन्ट अथोरिटी बनाउनु पर्थ्यो यसलाई। हामी तपाईँले संसारको कतिपय चाहिँ मैले यो तपाईँसित यो इन्टरभ्यूकै क्रममा मैले केही लिट्रेचर पनि मैले हेरेर आएको थिएँ। यो प्रदेश सरकारको सम्बन्धमा प्र्याक्टिस भएका मुलुकहरूमा चाहिँ यो रिजनल डेभलपमेन्ट अथोरिटी होइन हो, त्यो त्यसरी काम गरेको छ प्रदेश सरकारले।
हुने रहेछ।
तर यहाँ हामी कहाँ त त्यो नभइकन राजनीतिक रोजगारीको केन्द्र होइन, पोलिटिकल इम्प्लोइमेन्ट सेन्टरको रूपमा चाहिँ तपाईँ हामी ले विकास गरिदियौँ के। अनि स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, उद्योग, रोजगार, पूर्वाधार स्पष्ट जिम्मेवारी र मेजरेबल आउटकम सहित हुनुपर्ने हो नि त।
यो त अलि तपाईँले त मानिलिउँ तपाईँको जुन रिसर्चले फाइन्डिङ गर्यो यसले त यो प्रदेश सभा र प्रदेश सरकारको औचित्य नै छैन भने जस्तो पो आयो त।
होइन, औचित्य छैन भन्ने शब्दमा म अहिले जान सक्दिनँ, किनभने त्यो मैले कुरा गर्दै गर्दा यस म त्यो कुरा गर्दै गर्दा यो संविधान विरोधी कुराहरू मैले पहिलाको 11 महिना अगाडि पनि यो कुराहरू अलिकति भनेको थिएँ।
मैले त्यो शब्द प्रयोग गरेँ तर तपाईँको रिसर्चले चाहिँ त्यो देखायो नि।
तपाईँको सबै राम्रो छ, तर तपाईँले संविधान विरोधी कुरा गर्नुभयो भनेपछि यदि जनतालाई न्याय हुन्छ, जनतालाई चाहिँ यो जुन रोजगारीसँग, उत्पादनसँग, श्रमसँग, बजारसँग यदि त्यो निकायले काम गर्न सक्दैन, जनतालाई सर्भिस डेलिभरीमा त्यसले व्यवस्थित गर्न सक्दैन भने यदि त्यो संविधानमा छ भने पनि हामीले त्यसलाई कि संविधान भनेको पनि एउटा डाइनामिक प्रोसेस हो नि, संविधान पनि परिवर्तन हुनसक्छ। हामी कानुन परिवर्तन गर्छौँ, हामी विनियम परिवर्तन गर्छौँ, हामी नीति परिवर्तन गर्छौँ भने तर अहिलेसम्म तपाईँले फङ्सनल्ली भन्नुहोस् न, एउटा पोलिटिकल एक्सर्साइज हो, डेमोक्रेसी, गणतन्त्र, लोकतन्त्र, यसमा विभिन्न तहका सरकार हुन्छन् भन्ने एउटा फिलोसफी हो, त्यो एउटा थेरी होला, त्यो एउटा मान्यता हो। त्यही मान्यताको आधारमा हामीले थुप्रो रिभ्यू गरेर नेपालको संविधान पनि संविधान लेख्ने क्रममा संविधानहरू लेखियो, संविधान बनाइयो, तर त्यसलाई त्यो फिलोसफीलाई तपाईँले प्रपरली इम्प्लिमेन्ट गर्नु भएन, हामी कहाँ कन्टेक्चुअलाइज हुन सकेन कि त्यो मोडल हामी कहाँ कन्टेक्चुअलाइज हुन सकेन भने त्यसलाई त हामीले चाहिँ फेरि पुनर्विचार र त्यसलाई रिस्ट्रक्चरिङ गर्नै हुन्न भन्ने त होइन।
हजुर।
त्यस कारण रिसर्चले त के देखाउँछ भने रिसर्चले त एकदम इन्सिग्निफिकेन्ट, हामी रिसर्चको टर्मिनोलोजीमा हामी के कुरा गर्छौँ भने त्यसको यसको इम्प्लिकेसन, यसको इम्प्लिमेन्टेसन, यसको औचित्य, प्रदेश सरकारको चाहिँ रिलेभेन्सी चाहिँ हाम्रो अनुसन्धानले इन्सिग्निफिकेन्ट छ। इन्सिग्निफिकेन्ट भनेको काम छैन भने हो, सिग्निफिकेन्ट हुनुपर्ने हो नि त। अहिले हेर्नु न, जे जस्तो भए पनि तपाईँको लोकल लेभलमा स्थानीय सरकारको चाहिँ रिसर्चले के दिएको छ, सिग्निफिकेन्ट कन्ट्रिब्युटिङ। यद्यपि we need to improve in the governance part.
स्थानीय सरकार।
अहिले पनि त्यही स्थानीय सरकारका प्रमुखहरू चाहिँ मा केही सुशासन, करप्सन र यी कुराहरूमा व्यवस्थित गर्नुपर्ने देखिन्छ। तर त्यो हुँदै गर्दा पनि जनताका सुविधाका कुराहरू, बाटो निर्माणका कुराहरू, बाटोघाटोका कुराहरू, सर्भिस डेलिभरीका कुराहरूमा सिग्निफिकेन्ट कन्ट्रिब्युसन भनेर आएको छ।
हजुर, तपाईँले अहिले
तर प्रदेश सरकारको किन आउन सकेन? किनभने यो त यो कुनै हामी बायस भएर कुनै अनुसन्धान गरेको त होइन।
यो अनुसन्धान चाहिँ कसको लागि गरिएको?
यो अनुसन्धान भनेको यो हामीहरूले यो हाम्रै डिपार्टमेन्टमा एउटा रिसर्च पर्सपेक्टिभ्स थियो। रिसर्चको लागि यो सरकारले हामीसित मागेको भन्दा पनि यो के रहेछ भनेर हामीहरूले नै एउटा बुझ्नको लागि अनुसन्धान गरेको फ्रिलेन्स रिसर्च
भनेपछि प्रदेशको कार्यान्वयनको अवस्था र त्यसको जनताप्रतिको सन्तुष्टि असन्तुष्टि कस्तो छ भन्नेमा तपाईँहरूले
हो। के छ, के रहेछ त भनेर स्वतन्त्र हिसाबले कस्तो हामीले पनि विश्लेषण गर्न सकिन्छ र पछि आवश्यक पर्यो भने यो हामीले सरकारलाई अथवा सम्बन्धित निकायहरूलाई पनि अथवा पोलिसी मेकरहरूलाई पनि हामीले यो डिसिमिनेट गर्न सक्छौँ भनेर चाहिँ गरे हो।
स्वतन्त्र त्यसको।
कसैसँगबाट अथवा सरकारसँग कसैबाट रिसर्च फन्ड र ग्रान्ट्स लिएर गरे होइन।
तर यस्ता रिसर्चहरू हाम्रा प्राध्यापकहरू चाहिँ देशको लागि भन्दा पनि विदेशको लागि गर्छन् भन्ने आरोप पनि छ कि, त्यही भएर
अनि यो त हाम्रै कन्टेक्स्टमा हामीले गरिएको थियो।
त्यसो हो भने सिंहदरबारका मन्त्रालयहरूमा जो सरोकार राख्छ त्यसलाई यो प्रतिवेदन किन नबुझाउने?
हो, यही हो सम्बन्ध अहिले, यही हो। यस, it's a fact. अहिले स्टिल हामी कहाँ के भने जस्तो विश्वविद्यालय र इन्डस्ट्री बिचको ग्याप छ, गभर्मेन्ट र ट्रिपल हेलिक्स मोडल भन्छौँ कि हामी। यदि देशलाई समावेशी विकास गर्ने हो भने रोजगारीका कुराहरूमा, शिक्षाका कुराहरूमा, नवप्रवर्तनका कुराहरूमा, तपाईँको स्टार्टअपका कुराहरूमा, सेल्फ इम्प्लोइमेन्टका कुराहरूमा ट्रिपल हेलिक्स मोडल छ कि अहिले। It's a very practice and highly accepted by the research, government, university र प्राइभेट सेक्टर्स, त्यो बिचको चाहिँ ट्रायङ्गुलर चाहिँ रिलेसन। यस्तो कामहरू त तपाईँको के त भन्दाखेरिमा सरकार यो भएर एउटा अप्रोचबाट कामहरू यस्ता अनुसन्धानहरू गरिनुपर्छ। किन यस्ता अनुसन्धानहरू गरिएको छैन? अहिले तपाईँ इन्स्टिट्युसनल, यद्यपि हामीले विश्वविद्यालयले केही समय अगाडि तपाईँलाई भन्नै पर्ने हुन्छ, नेसनल प्रायोरिटीको सेक्टरमा थुप्रो रिसर्चहरू सुरु भएको छ।
ए
विश्वविद्यालय अनुदान आयोगबाट चाहिँ रिसर्च ग्रान्ट्सहरू दिएर अनि नेसनल प्रायोरिटीको सेक्टरहरूमा जुन रिसर्चको फाइन्डिङले नेसन बिल्डिङमा कन्ट्रिब्युट गर्न सकोस्, किनभने विश्वविद्यालयले गर्ने भनेको त नलेज बिल्डिङ हो नि त, होइन, ज्ञानको निर्माण गर्ने हो नि।
यो रिसर्चको फाइन्डिङलाई प्रधानमन्त्रीको कार्यालयमा या तपाईँहरू चाहिँ टियु चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत भएको भएर शिक्षा मन्त्रालय या प्रधानमन्त्री कार्यालयमा बुझाइदियो भने के फरक पर्छ?
केही फरक पर्दैन, तर अलि हामी कति बढी प्रोएक्टिभ बन्ने भन्ने मात्रै हो। तर यदि त्यस्तो कुरा चाहिँ उहाँहरूबाट त्यसको आवश्यकता महसुस भयो भने निश्चित हाम्रो दायित्व पनि हो हामीले दिने, होइन?
किनभने यति राम्रो फाइन्डिङ रहेछ।
हाम्रो दायित्व पनि हो हामीले दिने, होइन? तर अब के त भन्दाखेरिमा तर उहाँहरूले पनि यो यस्तो किसिमको चाहिँ, किनभने विश्वविद्यालयसँग यद्यपि अहिलेको चाहिँ शिक्षा मन्त्रीज्यूले अब यो के भने यो शिक्षाले नै यो इकोनोमिक ट्रान्सफर्मेसन अथवा नेसन बिल्डिङ गर्न सकिन्छ भन्ने कुरा त्यो मनन चाहिँ अलि बढी गर्नुभएको जस्तो मलाई लाग्छ, होइन? त्यसले गर्दा यो अनुसन्धानलाई बढी जोडेर, होइन, जुन समाज निर्माणमा देश निर्माणमा अनुसन्धानले कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरामा उहाँको फोकस बढी छ।
हजुर, हामी अघि ब्रेक अगाडि केन्द्र सरकारसँग बुद्धिजीवीले गरेको आशमा हामी केन्द्रित भएको थियौँ। अहिले ब्रेक पछाडि प्रदेश सरकारको अवस्थाको बारेमा तपाईँले आफ्नो रिसर्चको फाइन्डिङलाई पनि सेयर गर्नुभयो होइन। यो जेनजी विद्रोहमा जुन आक्रोश थियो नि, परम्परागत शक्तिहरूले यो गर्न सकेन त्यो गर्न सकेन भनेर भनेको थियो र सचिनालाई उनीहरूले लास्टै थ्रेट गरिरहेको थियो नि, जसको थ्रेट चाहिँ चुनावी परिणामले पनि देखायो। नयाँ शक्ति ठुलो दलको रूपमा आयो र सरकार चलायो, परम्परागत शक्ति भनेकाहरू सानो सङ्ख्यामा खुम्चिए नि। यो प्रदेशको अवस्थालाई हेर्दा चाहे बागमतीमा भएको अहिलेको यो सत्ता गिराउने र बनाउनेको चलखेल अप्राकृतिक गठबन्धन जस्तो परम्परागत गणतन्त्रवादी कम्युनिस्टहरू र राजतन्त्रवादी राप्रपाहरू मिलेर सरकार बनाउने यो बागमतीको जस्तो। अब अन्य प्रदेशमा पनि 79मा चुनाव भएको यो 4 वर्ष प्लसमा हेर्दाखेरि 4वटा 5वटा मुख्यमन्त्री फेरिसकेको अवस्था देखिन्छ, जहाँ नयाँ शक्तिको कुनै त्यहाँ भूमिका छैन, त्यहाँ इन्टरफेयर पनि छैन र त्यहाँ भागदौड पनि छैन लेनदेनको होइन। तर ती परम्परागत शक्तिहरू चाहिँ जेनजी विद्रोह पछिको यो आजको दिनमा आउँदा पनि के नसोचेको सङ्केत पनि हो यो?
यो एक्ज्याक्टली 100 सङ्केत होइन, यो अवस्था नै हो, यो अवस्था नै हो। उहाँहरूले त जनतालाई कसरी हाम्रो सिम्पल भाषामा सुख दिने, हामी सुख दिने भन्छौँ नि, जनतालाई कसरी राहत दिनेमा 24x7 एप्रोचमा काम गर्नुपर्ने हो नि, होइन र? होइन? अब भन्नुहोस् न, यही मैले त त्यति गहिरो हिसाबले हेरेको छैन, तैपनि अहिलेको चाहिँ कन्टेम्पोरेरी जुन इस्युहरू जुन न्युजमा अथवा उसमा सुनिन्छ नि, यो बागमती प्रदेश सरकारको जुन अवस्था त्यो चाहिँ दुर्भाग्य जस्तो लाग्छ मलाई। किनभने अझै पनि हामीले नि त्यो हुन जरुरी छ कि त्यसमा परिवर्तन हुन जरुरी छ। किनभने उहाँहरू त जनप्रतिनिधि हो, जनप्रतिनिधि त should focus to the public society, होइन, त्यहाँको development, infrastructure, local resources, economy, employment, startup, होइन, युवाहरूलाई कसरी जोड्ने, श्रमसँग जोड्ने, त्यसमा हो नि त हामीले बुझेको त, होइन। अब त्यो सयौँ दिन, दसौँ दिन, बिसौँ दिन, होइन, सरकार निर्माण गर्नेमा त्यो तपाईँको हानाथाप, होइन, लुछाचुँडी, त्यो चाहिँ अलिकति त्यसले राम्रो सङ्केत देखाउँदैन। त्यसले प्रदेश सरकारको रिलेभेन्सी ठ्याक्कै अहिले जुन किसिमको देखिएको छ यो बागमती प्रदेश सरकार, त्यसपछि अब अरू प्रदेश सरकारमा हुन्छ, त्यो हामीले गरेको चाहिँ अनुसन्धानले ठ्याक्कै त्यो रिफ्लेक्सन देखिन्छ कि त्यो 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 भनेको के भने किन त्यो लेभलको, अब त्यहीँभित्र पनि प्रदेशभित्रकै आफ्नै नियम होलान्, त्यहाँ संसदीय दल होला, होइन, संसदीय दलका प्रमुखहरू होलान्, होइन, त्यहाँका विधानहरू होलान्, त्यो विधानभन्दा पनि फरक ढङ्गबाट गएर अप्राकृतिक गठबन्धन भन्छौँ नि हामीले।
हजुर, यो चाहिँ
हुन त म राजनीतिशास्त्रको प्राध्यापक होइन, तर मैले प्रत्येक चिजलाई, प्रत्येक परिवर्तनलाई, प्रत्येक पोलिटिकल चेन्जलाई म्यानेजमेन्टसँग जोडेर हेर्नुपर्छ भन्छु। किन म व्यवस्थापनको प्राध्यापक हो, म प्रशासनको सम्बन्धी प्राध्यापक हो। त्यस कारण त्यो हेर्दाखेरि हामीले व्यवस्थापकीय पर्सपेक्टिभबाट र एडमिनिस्ट्रेटिभ लेन्सले हेर्ने हो भने त्यो चाहिँ त्यो राजनीति होइन, त्यो चाहिँ कुराजनीति हो, त्यो गलत राजनीति हो।
हजुर,
त्यही कारणले न हामी कहाँ हाम्रो अर्थव्यवस्था, सामाजिक चाहिँ पर्सपेक्टिभ, अहिले हेर्नुहोस् त नेपालमा कति सामाजिक समस्याहरू बढिया छ। हामी सोसियल इन्जिनियरिङको कुरा गर्छौँ, होइन? हो, त्यो चाहिँ यस्तै यस्तै चाहिँ प्रकृतिले गर्दाखेरिमा चाहिँ ती समस्याहरू आएका छन् नि त।
होइन? अहिले सोच्नुपर्ने हो कि यो बागमती प्रदेशमा अथवा कुनै पनि प्रदेशमा भएका युवाहरूलाई हामीले युवाहरू विदेशबाट विदेश गए यिनीहरूलाई रोक्नुपर्छ भन्दा पनि विदेश जाने कारण के हो र हामीले हामी कहीँ राख्ने कारणहरू के हो खोज्नुपर्ने होइन। युथहरूलाई हामी कहाँ के कारणले हामी कहाँ राख्ने त, के कारणले उनीहरू नेपालमा बस्ने, बाहिर जाने कारणलाई रोक्ने मात्रै भन्दा नि त्यो कुराहरूमा फोकस हुनुपर्थ्यो कि सरकारहरू पनि।
भन्छ सरकार र दलहरू, किनभने केन्द्रमा भएको तीन बुँदेले नै बागमती प्रदेश या अन्य सातै प्रदेशमा सत्ता समीकरणको नयाँ हलचल आयो होइन।
हजुर,
भनेपछि राजनीतिक दलहरू चाहिँ सुध्रिन या सच्चिन चाहिँ खोजिरहेका छैनन् भन्ने।
मैले यहाँलाई सुरुमै पनि निवेदन के गरेको थिएँ भन्दाखेरिमा पोलिटिकल कल्चर अथवा राजनीतिक चेतना चाहिँ दलहरूमा आएको अथवा समाजमा चेतनाहरू आएको छ, त्यही हो। राजनीतिक दल भनेको एउटा इन्स्टिट्युसन हो कि त्यो इन्स्टिट्युसन सुध्रिया छैन। कुनै पनि राजनीतिक दलको इन्स्टिट्युसन सुध्रिया छैन। कहीँ सुध्रिने जमर्को पनि गरेको देखिन्छ। जमर्को गर्दा पनि त्यहाँभित्र रहेका अवशेषहरू, अर्थोडक्स भन्छौँ हामी, ती अवशेषहरूले अहिले पनि विभिन्न हिसाबले चाहिँ राष्ट्रिय परिवेश होला, अन्तर्राष्ट्रिय परिवेश होला, त्यहाँ जियो पोलिटिक्सको नामहरू पनि विश्लेषकहरूले दिएको देखिन्छ होइन। अब त्यो चाहिँ के भने कमजोर बनाइरहने कि, किनभने राजनीतिक पार्टी शक्तिशाली भयो भने त त्यो एउटा स्ट्याबिलिटी, किन पार्टीभित्र नै स्ट्याबिलिटी भयो भने त्यसको डेभलपमेन्ट, मानव पोलिटिकल राजनीतिक पार्टी ए, मैले कुनै राजनीतिक पार्टीको नाम नलाउँ, एउटा नेपालको ठुलो राजनीतिक पार्टी ए भित्र स्ट्याबिलिटी हुनु भनेको त्यसको विकासको लागि, देशको विकासको लागि सूचक हो, राम्रो सूचक हो।
राम्रो सूचक।
किनभने संसारको प्र्याक्टिस हेर्नुभयो भने विकास गर्नको लागि पोलिटिक्स चाहिन्छ। फेरि जहाँ पोलिटिकल्ली कल्चर छ, पोलिटिकल्ली डेभलप भएको देश हेर्नुभयो भने त्यसको इकोनोमी र सोसियल डेभलपमेन्ट, ह्युमन डेभलपमेन्टको इन्डेक्स पनि हाई छ। त्यो त एकदम रिसर्चले देखाइरहेछ।
जस्तो निश्चय नै पार्टीमा स्थिरता चाहिन्छ भन्ने सवालमा म दुईवटा पार्टी एकैचोटि जोडेर भन्छु।
हो,
जस्तो अहिले नेकपा एमालेभित्र यो किर्ना आवारा र उरन्ठेउला बहस भइरहेछ, जहाँ कि रोजगार कस्तो बनाउने, युवालाई कसरी इन्गेज बनाउने भन्ने छैन। पुनर्गठनको पक्ष र विपक्षमा किर्ना उरन्ठेउला र होइन यो आवाराको बहस भइरहेछ। यता काङ्ग्रेसतिर विशेष महाधिवेशनबाट युवाहरूमा नेतृत्व आयो भन्ने छ। अब त्यहाँ पनि फेरि पुरानो त्यो जो पदबाट बहिर्गमनमा परेकाहरू र यो विशेष महाधिवेशनबाट आएकाहरू 15औं महाधिवेशनलाई लिएर फेरि छिनाझप्टी अदालत जाने वैधानिकताको प्रश्न गरिरहेका छन् नि। किन ठुला दलहरू मुलुकमा स्थिरता ल्याउने भन्दा पनि आफैभित्र दलभित्रै अस्थिरता ल्याउन खोजिरहेका छन्, पुनर्गठन या सच्चिनेतर्फ चाहिँ ध्यानै दिन सकिरहेका छैनन्?
यही हो समस्या कि। हो, यो आवश्यक छ। यो अझै पनि त्यो ह्याङओभर उहाँहरूमा छ होइन।
काङ्ग्रेसलाई तपाईँको यसमा केही सुझाव छ?
अब म मेरो आफ्नो बौद्धिक हिसाबले र को विश्लेषणको हिसाबले मैले त्यो बेलामा पनि भनेको थिएँ, सबै राजनीतिक पार्टीहरू सच्चिनुपर्छ। मेरो त्यही थियो नि, सबै पार्टीहरू ट्रान्सफर्म हुनुपर्छ, सबै पार्टीहरू अब जनताका मुद्दाहरूमा, जनताका चाहिँ जीविकोपार्जनका सवालहरूमा, सोसियल डेलिभरीका, सर्भिस डेलिभरीका कुराहरूमा सबै पार्टीहरू अब सुध्रिन जरुरी छ भनेर मैले त्यो बेलामा पनि यहाँलाई मैले भनेको थिएँ र अहिले पनि अझै पनि त्यो लेभलमा जान सकेको छैन।
कसरी भन्नेमा चाहिँ?
किनभने यो आन्तरिक हुन त त्यो टाइम लाग्छ। हेर्नुहोस्, अहिले पार्टीभित्र पनि इन्टरनल रिफर्महरू थुप्रो हामीले कुनै नेकपा एमालेभित्र हेरौँ अथवा नेपाली काङ्ग्रेस पार्टीभित्र हेरौँ, एउटा बौद्धिक वर्ग भएको नाताले त्यसमा जानकारी पनि राख्नुपर्छ। किनभने त्यसको पोलिटिक्स, इकोनोमी, सोसियो कल्चर ती सबै कुराहरू हामीहरूका करिकुलमसित पनि रिलेटेड कुराहरू हुन् होइन। तर त्योभित्र चाहिँ ठुलो परिवर्तन, अझै परिवर्तन हुन जरुरी छ। त्यो त केही पनि भएको छैन, जस्ट थोरै सेन्सिटाइज हो कि जस्तो लाग्छ मलाई होइन। सेन्सिटाइजेसन भन्छौँ नि हामी, यो लिडरसिप र म्यानेजमेन्टको भाषामा सेन्सिटाइजेसन चाहिँ भएको छ। तर सेन्सिटाइजेसनबाट ट्रान्सफर्मेसन, इम्प्लिमेन्टेसन र आउटकम भन्ने हुन्छ क्या मोडल होइन। सेन्सिटाइजेसन, ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसनको प्रक्रियामा केही पार्टीहरू भएको छ। जस्तो नेपाली कङ्ग्रेसमै तपाईँले हेर्नुभयो भने त्यो एउटा ट्रान्सफर्मेसनको फेजमा जान थालेको हो कि भन्ने कुराहरूमा त्यहाँ पनि थुप्रो ब्यारियरहरू अहिले देखिएका छन्, थुप्रो चाहिँ हडलहरू आएका छन्। त्यो ट्रान्सफर्मेसनपछि बल्ल इम्प्लिमेन्टेसन हुन्छ अनि बल्ल त्यो पोलिटिकल पार्टीभित्र त्यो आउटकम चाहिँ नेसनल बिल्डिङको आउटकमसँग चाहिँ कोरिलेट भएर जान सक्छ। भनेपछि अहिले नै सेन्सिटाइजेसनकै स्थितिमा कतिपय चाहिँ त्यहीँ हराइरहनु भएको छ कि राजनीतिक पार्टीको बौद्धिक एकदम राजनीतिक व्यक्तित्वहरू पनि अझै पनि त्यो हामी चेन्ज अर डाई स्ट्राटेजी भन्छौँ क्या।
ए
यो 2021 पछि यो हार्वर्डले गरेको एउटा स्टडीले के भन्छ भने you cannot cope changes you will die and you will fail in the market. त्यही हो, तपाईँ परिवर्तन हुन सक्नु भएन भने तपाईँ मर्ने हो, डाई हुने हो, होइन?
भदौ 23 र
त्यो त एकदम अपरिहार्य छ,
त्यो त भदौ 23 र 24ले त देखाइहालेकै छ होइन।
देखाइहाल्यो, होइन?
यी दलहरू, यी नेतृत्वहरू सच्चिउन हामी यही मात्रै कामना गरौँ होइन, सच्चिनुपर्छ।
त्यही हो, सच्चिनु पर्छ, कामना होइन, सच्याउनै पर्छ। तपाईँ हाम्रो लेभलबाट पनि सच्याउनु, किनभने यो सच्चिनु भनेको उनीहरूको लागि मात्रै होइन, हाम्रो लागि पनि दुर्भाग्य हो।
कुनै
नेसन बिल्डिङको लागि, प्रत्येक युवाहरूको लागि, समाज रूपान्तरणको लागि प्रत्येक राजनीतिक पार्टीहरू सच्चिन जरुरी छ। किनभने त्यो राजनीतिक पार्टी भनेको त देशको लागि हो नि त, विकासको लागि पनि हो नि, होइन?
हजुर
त्यसरी हेर्नु पर्यो नि डेमोक्रेसीमा, लोकतन्त्रमा।
हजुर। अब निश्चय नै खास गरी बालेन सरकारले चाहिँ शिक्षालाई रोजगारसँग जोड्नेमा चाहिँ कति प्राथमिकता दिइरहेछ, अथवा चाहिँ यो चाहिँ छुट्यो, यो चाहिँ यो सरकारले ल्याइदियो हुन्थ्यो भन्ने के लाग्छ यहाँलाई?
यसमा एउटा महत्त्वपूर्ण उहाँहरूले, मैले एक दुईचोटि मन्त्रालयमा मेरो इन्टरेक्सन हुँदा पनि एउटा विश्वविद्यालयको अथोरिटीको हिसाबले एजुकेसन, स्किल र इम्प्लोइमेन्ट, होइन, उहाँहरूको 100 बुँदा, अहिले सरकारको चाहिँ 100 बुँदामा नि हेऱ्यो भने शिक्षालाई रोजगारीसँग जोड्ने, शिक्षालाई इनोभेसनसँग जोड्ने, शिक्षालाई इम्प्लोइमेन्टसँग जोड्ने, होइन, करिकुलमलाई लेबर मार्केट ड्रिभन LMDP भन्छौँ हामीले। यद्यपि अहिले त्रिभुवन विश्वविद्यालय लगायत नेपालको उच्च शिक्षा प्रदायक संस्थाहरूले, विश्वविद्यालय अनुदान आयोग र तपाईँको नेपालको उच्च शिक्षा प्रदायक संस्थाहरूले लगभग हामीले 100 करिकुलमहरूलाई लेबर मार्केट ड्रिभनसँग भन्छौँ हामी। सो ठ्याक्कै श्रमसँग, बजारसँग, उत्पादनसँग। हुन त त्यो अहिलेको सरकारको 100 बुँदामा पनि छ, होइन, बजार उन्मुख अथवा लेबरसँग मार्केटसँग चाहिँ हुने गरी अथवा मार्केट रेडी अथवा स्किल रेडी टाइपको मेन पावरहरू अब हामीहरूले चाहिँ त्यो किसिमको करिकुलमहरू, त्यो किसिमका विश्वविद्यालयको पुनर्संरचना गरेर जाने कि अथवा शिक्षाकै टोटल अहिले मैले देखेको छु यो 2-4 दिनदेखिबाट शिक्षा नीतिहरूमै त्यो स्कुल लेभलको हुनसक्छ, स्कुल एजुकेसनको कुराहरू हुनसक्छ। मन्त्रालय अथवा सरकारले पनि व्यापक प्रदेश स्तरीय छलफल र कार्यक्रमहरू गरेर त्यो एउटा ठोस त्यसको कङ्क्रिट के निस्किन्छ त्यसलाई कसरी कार्यान्वयन गर्ने क्रममा मलाई लाग्छ आज आइतबार पनि मन्त्रालयमा केही छलफल र बहसहरू भएका थिए। र तर यो ठ्याक्कै अब एजुकेसन, स्किल र इम्प्लोइमेन्ट यो जोड्न जरुरी छ। तर त्यो भन्दै गर्दा कसरी गर्ने भन्दा अब अहिले अनफर्चुनेटली भन्यो भने अहिले बजेट हेर्नुहोस् न अहिले शिक्षाको लागि, किनभने हामीले त्यो रेस्पोन्स हेऱ्यौँ भने अहिलेको सरकारले पनि शिक्षालाई त्यति प्रायोरिटाइज गरेर बजेटमा ल्याएको देखिँदैन। हेर्नुहोस्, बजेट ल्याएको देखिँदैन कि। अब तपाईँले जहाँसम्म हामीले एजुकेसनमा बजेट ल्याउन सक्दैनौँ, कार्यान्वयन गर्ने। अब मेरै विश्वविद्यालयमा अहिले यद्यपि नेपाल सरकारले कमिटमेन्ट त गरेको छ, म रजिस्ट्रार भएको नाताले म यहाँहरूलाई एउटा कुरा सेयर गरौँ। हामीले नीति कार्यक्रम निमित्त रजिस्ट्रार भए पनि नीति कार्यक्रम पनि बनाइसक्यौँ। अस्ति नीति कार्यक्रम पनि हामीले हाम्रो स्थायी समितिबाट यो योजना परिषदबाट पास गऱ्यौँ। अहिले सिनेट नभएको कारणले गर्दा हामीले बजेट ल्याउन सकेका छैनौँ। र तर अहिले हामीलाई बजेट हेर्नुभयो भने लगभग 5 अरब बजेट डिफिसिट छ अहिले नेपाल सरकारको बजेटमा। यद्यपि माननीय शिक्षा मन्त्रीज्यू लगायत शिक्षा मन्त्रालयले चाहिँ हामीलाई कमिटमेन्ट गरेको छ, तपाईँहरूले प्रस्ताव गरेकै बजेटमा चाहिँ बजेट ल्याउनुहोस्, हामी यो 3 महिनापछि हामीले चाहिँ त्यसलाई हामीले रिकभर गर्छौँ, हामी दिन्छौँ, होइन भन्नुभएको छ। तर अहिले हामीलाई जुन दिएको बजेटमा लगभग हाम्रो 5 अरब डिफिसिट छ। 5 अरब डिफिसिट हुनु भनेको 4-5 महिनापछि त मेरो चाहिँ 15-16 हजार शिक्षक कर्मचारी त तलब खान नपाएर सडकमा आउनु हो। तर we are convince कि सरकारलाई यो थाहा छ, शिक्षा मन्त्री एकदमै पोजिटिभ हुनुहुन्छ, सरकार निकायका मान्छेहरू पोजिटिभ हुनुहुन्छ र हामीले जुन प्रस्ताव बजेट पेस गरेका थियौँ युजिसी मार्फत नेपाल सरकारमा अर्थ मन्त्रालयमा, त्यसरी नै हामीले बजेट एकदम रेडी छ। खालि अब सिनेट मेम्बर चाहिँ को चाहिँ निर्माण भएपछि विश्वविद्यालयले बजेट ल्याउँछ। तर यो किन मैले यो कुरा यहाँ गरेको भने यो बजेट र शिक्षाको विकास, पूर्वाधार, रिसर्च, इनोभेसन, प्रत्येक क्याम्पसहरूमा इनोभेसन सेन्टर बनाउने, होइन, प्रत्येक विद्यार्थीलाई बजारसँग जोड्ने, उत्पादनसँग जोड्ने, अन्टरप्रेन्योरसँग जोड्नेको लागि त अनुसन्धान हुनुपऱ्यो, होइन, बजेट पनि हुनुपऱ्यो। अनि
बजेट चाहिँ अभावको अवस्था देखियो।
छ छ छ छ
अब यो अवस्थामा यो फेरिफेरीमा चाहिँ अब तपाईँ रजिस्ट्रार हुनुहुन्छ, तपाईँले नयाँ उपकुलपति पाउनु भएको छ प्राध्यापक डाक्टर भोला थापा।
उहाँको अगाडि चाहिँ अब अवसर बढी देख्नुहुन्छ कि चुनौतीहरूको चाप?
बिग अवसर छ। अहिले नेपालको विश्वविद्यालयले केही गरेको होइन, यत्रो चाहिँ नीति निर्माण गर्ने र नेपालमा हेर्नु भने त्रिभुवन विश्वविद्यालयले यो नेपालको चाहिँ यो आधुनिक राष्ट्र निर्माणको एकाडेमिक इन्स्टिट्युसन भन्छु म, एउटा टर्मिनोलोजी छ। त्रिभुवन विश्वविद्यालय केवल एउटा विश्वविद्यालय मात्रै होइन, यो आधुनिक राष्ट्र निर्माणको एकाडेमिक इन्स्टिट्युसन हो। तर यसलाई हामीले के भन्दा योभन्दा अझ राम्रो बनाउनको लागि होइन, उहाँलाई चाहिँ चुनौती भन्दा पनि अहिले त अवसरहरू धेरै छन् विश्वविद्यालयका लिडरसिपलाई होइन। अब अहिले त म एउटा निमित्त रजिस्ट्रार भएर काम गरिरहेको छु, भोलि अर्को कुनै रजिस्ट्रार आउन सक्नुहुन्छ। विश्वविद्यालयको त पदाधिकारी रेक्टर रजिस्ट्रार अहिले निमित्तकै उसमा हुनुहुन्छ भने भिसी सर चाहिँ उपकुलपति आउनु भएको छ अहिले नियुक्ति लिएर। तर अब दुईजना आउने को आउनुहुन्छ उहाँहरूको लागि ठुलो अपर्च्युनिटी हो। हामी त डिनको रूपमा होइन, अब म नै हो अथवा भन्ने कुरा चाहिँ अहिले मैले भन्न सक्दिनँ।
एउटा त तपाईँ नै होला, अब अर्को एउटा आउनु होला नि। तपाईँ रजिस्ट्रार हुनुहुन्छ, अर्को रेक्टर आउनु होला।
यो सरकारको चाहिँ कुरा हो। यहाँको चाहिँ जुन विशेषलाई म एकदमै I really appreciate.
भनेपछि
तर महत्त्वपूर्ण अवसर चाहिँ छ विश्वविद्यालयलाई, अवसरहरू छ, अवसर छ,
भिसीलाई चुनौतीभन्दा बढी अवसर छ, त्यो अवसरलाई उहाँले चाहिँ क्याच गर्न सक्नुहुन्छ त?
सक्नुहुन्छ। जहाँसम्म मेरिटोक्रेसीबाट अहिले यो सरकारले जुन उहाँलाई लिएर आएको छ, मलाई लाग्छ उहाँले भिजन मिसन आफ्ना कुराहरू राखेर कन्भिन्स बनाएर आएपछि त सक्नु पऱ्यो नि, सक्नुहुन्छ जस्तो लाग्छ मलाई, सक्नुहुन्छ, सक्नु नि पऱ्यो फेरि होइन, सक्नु पऱ्यो।
हस्, मेरिटोक्रेसीमा सक्नु नै पर्यो होइन, गर्छु भनेर आएपछि त होइन।
लिडरसिप भयो त has to face lots of things.
हस्, उहाँलाई पनि शुभकामना।
हस्
समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, thank you, thank you हजुर।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले त्रिभुवन विश्वविद्यालयका व्यवस्थापन विज्ञ एवं त्रिभुवन विश्वविद्यालयका निमित्त रजिस्ट्रार प्राध्यापक डाक्टर महानन्द चालिसेको विचारलाई साझा गऱ्यौँ। हामीले उहाँसँग बालेन सरकारसँग बुद्धिजीवीले गरेको आश र अपेक्षा के हो र जेनजी क्रान्तिपछि दलहरू सचिन्छन् र नेतृत्व सचिन्छ भन्ने अपेक्षा थियो, आजको दिनमा उभिएर हेर्दा के देखिन्छ भन्ने सवालमा पनि उहाँको अनुभव र विचारलाई साझा गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।